हिमाली जिल्ला मुगुमा पहिलो पटक व्यावसायिक रूपमा फुजी स्याउको उत्पादन सुरु भएको छ। यसअघि यहाँ परम्परागत स्थानीय जातको स्याउको मात्र उत्पादन र बिक्री हुने गर्दथ्यो। 2 वर्षअघि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले छायानाथ रारा नगरपालिका 5 र 4 का किसानलाई फुजी गावा जातका स्याउका बिरुवा वितरण गरेको थियो र ती बिरुवाले अहिले आएर उत्पादन दिन थालेका छन्। परियोजना कार्यान्वयन इकाइ कार्यालय मुगुका अनुसार मुगुको हावापानी फुजी स्याउको उत्पादनका लागि अत्यन्त उपयुक्त छ। फुजी स्याउ उत्पादनमा सघाउ पुर्याउन परियोजनाले बिरुवासहित अन्य आवश्यक पूर्वाधार, औजार र प्राविधिक सहयोग समेत प्रदान गरेको थियो। परम्परागत जातको स्याउको बिरुवा प्रति हेक्टर 300 बिरुवा लगाउन सकिन्छ भने फुजी स्याउको बिरुवा प्रति हेक्टर 3000 बिरुवा रोप्न सकिन्छ। यसले थोरै क्षेत्रफलमा धेरै उत्पादन गर्न सकिने सम्भावना खुल्ला गरेको छ। आर्थिक वर्ष 2079-80 मा परियोजनाले उच्च घनत्व स्याउ प्रदर्शन कार्यक्रम अन्तर्गत मुसेचौर कृषि पशुपालन फार्मलाई 500 र सक्षम कृषि पशुपालन फार्मलाई 300 बिरुवा 50% अनुदानमा उपलब्ध गराएको थियो। अहिले यी बिरुवाबाट प्रति बोट 5 देखि 8 केजीसम्म स्याउ उत्पादन भइरहेको छ। मुसीचौर कृषि पशुपन्छी फार्मका सञ्चालकका अनुसार अन्य स्याउको तुलनामा फुजी स्याउको माग र मूल्य राम्रो छ। फुजी स्याउको बिरुवाले छिट्टै फल दिन्छ र लामो समयसम्म उत्पादन दिन सक्छ, जसले गर्दा व्यावसायिक स्याउ खेतीमा लागेका किसानहरूलाई यो जात उपयुक्त भएको छ। अर्को व्यवसायी अनुसार यो नयाँ जातले परम्परागत जातको स्याउको तुलनामा राम्रो आम्दानी दिएको छ। थोरै जग्गामा पनि धेरै बिरुवा रोप्न सकिने भएकाले यो राम्रो भएको छ। फुजी स्याउको बोटले 15 वर्षसम्म उत्पादन दिन सक्छ र राम्रो हेरचाह भएमा 20 वर्षसम्म पनि फल दिन सक्छ। यो वर्ष मात्र फुजी स्याउको उत्पादनबाट मुगुका किसानहरूले 5 लाख रुपैयाँ भन्दा बढी आम्दानी गरेका छन्। परियोजना कार्यान्वयन इकाइले चालु आर्थिक वर्षमा 3000 फुजी स्याउका बिरुवा 50% अनुदानमा वितरण गर्ने लक्ष्य लिएको छ, जसले आगामी वर्षहरूमा किसानहरूको आम्दानी थप वृद्धि गर्ने अपेक्षा गरिएको छ। महोत्तरी कृषि प्रधान जिल्ला भए पनि आर्थिक वर्ष 2080-81 मा 3 अर्ब 10 लाख रुपैयाँ भन्दा बढी भारतीय कृषि उत्पादन आयात भएको छ। कृषि ज्ञान केन्द्रका अनुसार महोत्तरीमा 64,977 हेक्टर कृषियोग्य जमिन छ, जहाँ 43,750 हेक्टरमा धान लगायत अन्नबाली, 22,680 हेक्टरमा तरकारी र 4,595 हेक्टरमा फलफूल खेती हुँदै आएको छ। तर यस वर्ष मुला, गोलभेडा र फर्सी जस्ता साधारण तरकारीको समेत आयात हुनुले राज्यले कृषि क्षेत्रमा गरेको लगानीको प्रभावकारीमाथि प्रश्न खडा गरेको छ। सीमावर्ती नाका मलिवार स्थित प्लान्ट क्वारेन्टाइन कार्यालय जलेश्वरका अनुसार गत आर्थिक वर्षमा यस नाका हुँदै 1 अर्ब 54 करोड 58 लाखको खाद्यान्न, 9 करोड 63 लाखको दाल, 43 करोड 29 लाखको फलफूल र 81 करोड 86 लाखको हरियो तरकारी आयात भएका छन्। क्वारेन्टिन प्रमुखले बताए अनुसार यो त सरकारी मूल्याङ्कन हो, तर बजार मूल्य हेर्ने हो भने आयातको वास्तविक मूल्य दोब्बर भन्दा बढी हुन सक्छ। यस अवधिमा 19,938 मेट्रिक टन धान, 18,235 मेट्रिक टन चामल र 24.5 मेट्रिक टन मकै आयात भएको देखिन्छ। यसमा खुला सीमाबाट भित्रिने सिधा चामलको त लेखाजोखा नै छैन। भारतले धान र चामलको प्रतिबन्ध, आयात शुल्क र कोटा प्रणाली जस्ता अवरोध नलाएको भए आयातको परिणाम अझै बढ्ने थियो। हरियो तरकारी र फलफूलको आयात पनि उल्लेखनीय रूपमा बढेको छ। आलु, प्याज जस्ता वस्तुमा देश वर्षौंदेखि भारतीय उत्पादनमा निर्भर छ र अब सामान्य तरकारीमा समेत परनिर्भरता बढ्दै गएको छ। प्लान्ट क्वारेन्टाइनको वार्षिक प्रतिवेदन अनुसार गत वर्ष भारतबाट 29,610 मेट्रिक टन हरियो तरकारी आयात भएको छ, जसमा 5,225 मेट्रिक टन प्याज र 21,630 मेट्रिक टन आलु प्रमुख छन्। ताजा फलफूलको आयात पनि वृद्धि भइरहेको छ। स्याउ, सुन्तला, अनार, केरा, मेवा, अम्बा, बयर, सरिफा र तरबुजा सहित 13 प्रकारका 6,207 मेट्रिक टन ताजा फलफूल आयात भएको छ, जसको मूल्य 43 करोड 29 लाख रुपैयाँ पुगेको छ। जलेश्वर भन्सारका अनुसार आयात भएको खाद्यान्न, फलफूल र हरियो तरकारीबाट राजस्वमा खासै योगदान नपुग्ने बताएका छन्।
हरियो तरकारीमा ट्रेन्डिङका सामान जस्तो कर नलागेकाले आयातको मात्रा ठूलो देखिए पनि यसबाट राजस्व संकलन भने खासै हुँदैन। कृषि ज्ञान केन्द्रका अनुसार नेपाली उद्योगले स्तरीय उत्पादन गर्न नसक्दा भारतीय उत्पादनप्रति निर्भरता बढ्दै गएको हो। वैदेशिक रोजगार र बदलिँदो जीवनशैलीका कारण बारी बगैँचा बाँझो राख्ने, धान र गहुँ बेचेर आयातित खाद्य वस्तु प्रयोग गर्ने प्रविधिले भारतीय कृषि उत्पादनको आयात वृद्धि भएको छ।
व्यावसायिक भेडा पालन गर्दै आएका भोजपुरका कृषकहरू ऊन बिक्री नहुँदा चिन्तित भएका छन्। 2 वर्ष अघिसम्म भोजपुरका कृषकहरूको राम्रो आम्दानीको स्रोत रहेको थियो। चालु वर्षमा ऊन बिक्री नहुँदा कृषक मारमा परेका छन्। उक्त क्षेत्रमा उनले बजार नपाउँदा भेडा पालन गर्ने कृषकको संख्या कमी भएको हो। सो क्षेत्रको कृषकहरूले गत वर्षमा करिब 100 धार्नी उत्पादित ऊन बिक्री गर्न बाँकी रहेको छ। भोजपुरमा कृषकले गर्दै आएको व्यावसायिक पेसाको रूपमा रहेको राँडी पाखीले बजार नपाउँदा राँडी पाखी बुन्ने कृषकको संख्यामा कमी हुन थालेको छ। विगतको समयमा व्यापारीहरू गाउँघरमै आएर करिब 700 रुपैयाँ धार्नीमा खरिद गरेर लैजाने गर्थे भने अहिले कृषकहरूले आफैले बजारसम्म पुर्याएर बिक्री गर्न उचित मूल्य प्राप्त गर्न सकेका छैनन्। उक्त ऊन बजारमा करिब 150 रुपैयाँले बिक्री गर्न बाध्य भएका छन्। उत्पादित ऊन बजारसम्म लैजान कृषकलाई कठिन भएको छ। ऊनबाट बनेको राँडीपाखी, लुकुनी लगायतका वस्तुको माग रहे पनि सो क्षेत्रको ऊनले बजार पाएको छैन। उक्त व्यवसायतर्फ अहिलेका पुस्ताको नजरमा नपर्दा कच्चा पदार्थको रूपमा रहेको ऊनले बजार मूल्य पाउन कठिन भइरहेको छ। भोजपुर र खोटाङ गरी करिब 20 वटा भेडीगोठमा लगभग 100 देखि 500 वटा भेडा रहेको छ। छिमालुङ, गिद्धे, मेरुङ जस्ता क्षेत्रमा भेडा बाख्रा पालन गरिरहेका छन्। अहिले उनको व्यापार नभएको समयमा चरीचरण गराए बापत सामुदायिक वनलाई शुल्क तिर्नुपर्नेका साथसाथै भेडा बाख्रालाई रोग लाग्ने तथा जनावरहरूले मार्ने गर्दा कृषकहरू धेरै क्षति भोगिरहेका छन्। पुर्खौली पेसाको रूपमा काम गर्दै आएको व्यवसायी धरापमा परेको छ। उक्त क्षेत्रमा भेडाको 4 देखि 5 महिनाको बोकाको माग हुने गरेको छ। बोका करिब 15,000 देखि 18,000 सम्म बिक्री गरेका छन्। भेडाको घिउ पोलेको घाउमा औषधिको रूपमा प्रयोग हुन्छ भने घिउ प्रति माना 2000 र मासु प्रति केजी 1000 देखि 2000 सम्म कृषकले बिक्री वितरण गरेका थिए। यस्तो राम्रो आम्दानी हुने व्यवसायहरूलाई स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले कृषकलाई अनुदान तथा सहयोग गरी प्रोत्साहन गर्नुपर्नेमा तिनै तहका सरकारले ऊन व्यवसायप्रति चासो देखाएको छैन।
हाम्रो देश नेपाल एक प्रमुख पर्यटकीय गन्तव्य मुस्ताङ जिल्ला हो। पर्यटकीय गन्तव्य मात्र होइन, स्याउ उत्पादनको हिसाबले समेत यो क्षेत्रलाई विशेष बनाएको छ। हाल यहाँको घरपझोङ गाउँपालिकाका कृषकहरू स्याउ खेतीतर्फ आकर्षित भएका छन्। गत वर्षको तुलनामा यस वर्ष स्याउ छिट्टै खान योग्य भएको छ। उक्त स्याउ वर्षमा धेरै वर्षा नभएर तापक्रम वृद्धि भएकोले गर्दा अघिल्लो वर्षको तुलनामा 15 देखि 20 दिन अघि नै पाकेको छ।
गत वर्षको तुलनामा चाहिँ हाम्रो यो तापक्रम वृद्धि गत चाहिँ अब फुल फुल्ने सिजनमा चाहिँ तपाईँको वर्षा भएको कारणले फुलहरू धेरै झर्दाखेरि हाम्रो उत्पादनमा कमी हुनु होइन, र यो वर्ष हेर्दा चाहिँ हाम्रो यो अलि फुल फुल्दाखेरि नि अब तापक्रम निकै बढेको, प्लस यो हाम्रो यो बर्खायाममा चाहिँ अलिक पानी कम पर्ने, पानी कम पर्दाखेरि चाहिँ तपाईँको तापक्रमको कारणले यो लार्भा, यो गवारो जातको चाहिँ किराहरू निकै आक्रमण भएको थियो। हाम्रो यो तपाईँको पी साइजभन्दा ठुलो साइज हुँदाखेरि चाहिँ यो स्याउमा चाहिँ, अनि त्यसमा चाहिँ हाम्रो जो होस् पालिका र लगायत हाम्रो ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्र र पिएमएमपी स्याउदनले नै निकै सहयोग एउटा संयुक्त रूपमा नियन्त्रणमा हामी सहयोग गरेको छ।
स्याउहरूमा गभारो जस्ता किराहरूको आक्रमणबाट जोगाउन कृषि आधुनिकीकरण परियोजना र गाउँपालिकाको सहयोगले रोग नियन्त्रण भएको छ। उत्पादित स्याउको गुलियो पदार्थको मात्रा उपकरणको माध्यमबाट बढे नबढेको नाप्ने गरेको छ। सो क्षेत्रमा गाला प्रजाति, रोङरोट जस्ता विभिन्न स्याउ उत्पादन भएको छ।
गाला प्रजातिको स्याउ भदौ 10 गते, रिङटोङ जातको स्याउ भदौ 15 गते र अन्य स्याउहरू असोजमा टिप्ने गरेका छन्। सो जिल्लाका कृषकहरूले करिब 38 हेक्टर जमिनमा इटालियन जातको स्याउ लगाएका छन्।
भन्नुपर्दा हाम्रो यो मुस्ताङ जिल्ला यो बागवानी शीतोष्ण बागवानी केन्द्रबाट नै स्थापना भएको कालदेखि नै हाम्रो यो यहाँको कृषकहरू चाहिँ यो स्याउ खेतीप्रति आकर्षित छन् र यो हाम्रो यो विगतको यो 4-5 वर्षमा चाहिँ हाम्रो यो हाइब्रिडतिर पनि जस कृषकहरू चाहिँ आकर्षित छन्। जस यो बजारमा बिक्री वितरण पश्चातको स्याउहरू चाहिँ हाम्रो यो अब स्याउको तपाईँको एकदमै खास गरी भन्दाखेरि यो सुकुटी चाना बनाएर चाहिँ बिक्री वितरण हुन्छ र त्यस पश्चात पनि हाम्रो यो अलि वाइनतिर नि आकर्षित छन्। वाइन भयो, हाम्रो ब्रान्डी नि भयो, अब तपाईँको त्यसपछि जामहरू, अब यो लघु उद्यम हाम्रो कृषक दिदीबहिनीहरूले चाहिँ हाम्रो यो एप्पलको हाम्रो स्याउको क्यान्डी, माडा यस्तोमा नि जो विविधीकरणमा चाहिँ जागरुक हुनुहुन्छ।
मुस्ताङमा गत 4 वर्षमा लगभग 9475 हेक्टर क्षेत्रफल जमिनमा स्याउ खेती भएको छ भने करिब 49 करोड 25 लाख स्याउ बजारमा बिक्री वितरण भएको छ। सो स्याउ स्थानीय बजारको माग परिपूर्ति गरेर अन्य क्षेत्रका बजारहरूमा बिक्री गरिरहेका छन्। उक्त स्याउ म्याग्दी, बागलुङ, पोखरा, चितवन, बुटवल र काठमाडौँ लगायतका बजारहरूमा बिक्री गरेका छन्। मुस्ताङमा घुम्न जाने पर्यटकहरूले स्याउको सुकुट्टी र मदिरा मन पराउने गरेका छन् भने कोसेली स्वरूप स्याउ ल्याउने गरेका छन्। यस क्षेत्रमा स्याउ मात्र नभई अन्य बालीमा पनि कृषकहरूको आकर्षण रहेको छ।
भारतले वर्षेनी नेपाली चिया निर्यातमा विभिन्न बहाना बनाएर अंकुश लगाउन थालेपछि इलामका चिया व्यवसायीहरूले अन्य मुलुकमा निर्यातका लागि वैकल्पिक उपायहरूको खोजी थालेका छन्। सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुर राईको पहलमा सूर्योदय टी प्रड्युस प्रालीका दिल्लीराम श्रेष्ठको संयोजकत्वमा एक प्रतिनिधि मण्डलले काठमाडौँबाट श्रीलङ्का र दुबईमा चिया निर्यातका लागि पहल थालेको छ। यस क्रममा अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरूले दुबईका लागि नेपाली राजदूत शहीद हमदान अल-नकबी र श्रीलङ्काका लागि नेपाली राजदूत मार्शल सुदर्शनसँग भेट गरी नेपालको अर्थोडक्स चिया निर्यातका लागि छलफल गरेका छन्। छलफलमा दुवै देशका प्रतिनिधिहरूले नेपाली चिया निर्यातका लागि आवश्यक पहल गर्ने सहमति गरेका छन्। श्रीलङ्काले वार्षिक रूपमा 28 करोड किलोग्राम चिया निर्यात गर्ने गरेको तथ्याङ्क छ र नेपाली व्यवसायीहरूले श्रीलङ्काको अनुभवलाई उपयोग गर्न चाहेका छन्। नगर प्रमुखका अनुसार नेपाली चिया गुणस्तरीय भए पनि विश्व बजारमा प्रवेश गर्न नसक्दा समस्या भइरहेको छ। भारतको मात्र भर पर्नु उचित छैन, त्यसैले अन्य देशमा निर्यातका लागि व्यावसायिक सक्रियतामा पहल सुरु गरिएको छ। दुबईको DMCC कम्पनीले विश्वका 13 देशबाट चिया खरिद गरी बिक्री गरिरहेको छ र यो कम्पनी मार्फत नेपालले आफ्नो अर्थोडक्स चिया निर्यात गर्न सक्ने सम्भावना देखिएको छ। यसका लागि राजदूत मार्फत पहल गर्न नेपालले आवश्यक कदम चाल्ने सहमति भएको छ। भारतले गुणस्तरहीन र विषादीको मात्रा बढी भएको आरोप लगाउँदै पटक पटक नेपाली चियाको निर्यातमा रोक लगाएको छ। यद्यपि हालसम्म नेपालमा उत्पादित 15% मात्र अर्थोडक्स चिया आन्तरिक रूपमा खपत हुने गरेको छ भने बाँकी चिया भारत लगायत अन्य मुलुकमा निर्यात हुने गरेको छ। वार्षिक रूपमा इलाममा 67,57,573 किलोग्राम अर्थोडक्स चिया उत्पादन हुन्छ, जसमा नेपालभर 2 करोड 63 लाख किलोग्राम चिया उत्पादन हुने गरेको छ। आन्तरिक बजारमा चियाको उपभोगमा वृद्धि भए पनि अन्य पेय पदार्थमा प्रतिस्पर्धाको कारण भविष्यमा वृद्धि दर कमी आउने अनुभव गरिएको छ।
नेपाल जैविक विविधताले भरिपूर्ण देशका रूपमा चिनिन्छ, जहाँ हजारौं किसिमका जीवजन्तु र वनस्पतिहरू पाइन्छन्। विशेष गरी महत्त्वपूर्ण वनस्पतिमध्ये टिमुर पनि एक हो। यसको बारेमा हामीलाई थाहा छ, तर यसको महत्त्व र उपयोगिता थाहा छैन। टिमुरको परिचय महाभारत पर्वत श्रृङ्खला 12,000 देखि 15,000 मिटरको उचाइमा पाइन्छन्। टिमुरको बिरुवा 2 देखि 6 मिटर उचाइका हुन्छन् र यसको तीखो काला काँडा तथा सुगन्धित पातहरूले यसलाई विशेष बनाउँछ। टिमुरको आवश्यकता र हावापानी। टिमुर खुल्ला डाँडा र पाखामा राम्रोसँग वृद्धि हुन्छ। यसलाई सूर्यको प्रकाश, ठन्डा हिउँद र न्यानो गर्मीको हावापानी चाहिन्छ। माटो बलौटे र पत्थरिलो हुनुपर्छ। स्तर 6.5 देखि 7.0 को बीचमा हुनुपर्छ। टिमुरको प्रसार र खेती। टिमुरको बिरुवा फागुन वा चैत महिनामा बिउ उमारेर नर्सरीमा राख्न सकिन्छ। 1 हेक्टर क्षेत्रफलमा 500 ग्राम बिउ प्रयोग गरेर 10 सेन्टिमिटरको अन्तरालमा रोपाइँ गर्नुपर्छ। यसको बिरुवा कटिङ प्रक्रिया मार्फत पनि निकाल्न सकिन्छ, जसले छिटो फल दिने गर्छ। असार महिनामा बिरुवा रोप्न उपयुक्त मानिन्छ। टिमुरको महत्त्व र उपयोगिता। टिमुरको आर्थिक, सांस्कृतिक, औषधीय र औद्योगिक महत्त्व छ। यो पेट दुखाइ, दाँतको समस्या, हाड जोर्नी दुखाइ कम गर्न प्रयोग हुन्छ। यसका पात र बोक्राबाट तयार हुने तेलले विभिन्न शारीरिक समस्यामा राहत पुर्याउँछ। टिमुरको सेवनले हड्डी मजबुत बनाउँछ र आँखाको समस्यालाई फाइदा पुर्याउँछ। वर्तमान अवस्थामा टिमुरको खेती गरेर बजारमा आपूर्ति गर्न सक्ने हो भने ठूलो आर्थिक लाभ प्राप्त गर्न सकिन्छ। नेपाली बजारमा यसको मूल्य 900 देखि 1200 प्रति किलो छ भने अन्तर्राष्ट्रिय बजारमा $1400को हाराहारीमा छ। 1 हेक्टर जमिनबाट 2000 देखि 4000 केजी टिमुर उत्पादन गर्न सकिन्छ। यस व्यवसायको भविष्य उज्जवल छ र युवाहरूलाई स्वरोजगारको अवसर प्रदान गर्न सक्छ। सरकारले किसानहरूको सहयोग गर्दै टिमुर व्यवसायलाई प्रवर्धन गर्नु आवश्यक छ। यसका लागि कृषि विज्ञ र किसान बीचको समन्वय, आर्थिक अनुदान र आवश्यक वस्तुहरूको आपूर्ति पनि आवश्यक छ। हरेक वर्ष नेपालबाट नेपाली रुपैयाँ विदेश धेरै गइरहेको छ। यदि त्यो पैसा रोकेर नेपालमै टिमुर खेती गर्ने हो भने टिमुर खेतीबाट ठूलो आम्दानी गर्ने देखिन्छ।